Students, how are you? Welcome to Medhavi. आज हामी रिमेनिङ पार्ट्स अमाइन्सको केमिकल प्रपर्टिज अफ अमाइन्सको बारेमा हामी पढ्छौँ। अब यो अमाइन्सले चाहिँ अब आफू बेसिसिटी भइसकेपछि, बेसिक क्यारेक्टर भएपछि यसले के त भन्दाखेरि अमाइनले यसले तपाईँको हाइड्रोजन क्लोराइडसँग रियाक्सन गर्यो भने, एसिडसँग रियाक्सन गर्यो भने के बनाउने भयो त यसले NNH, यहाँ हेर्नु त योसँग NH3 भयो अनि यहाँ Cl भयो। यसलाई चाहिँ हाम्रो अमोनियम क्लोराइड बन्ने भयो। के बन्ने भयो त? किनकि यो हेर्नु न, यो प्लस छ, यो 4 छ नि त यसको होइन, यसले अमोनियम क्लोराइड, यो चाहिँ हाम्रो साल्ट बन्ने भयो है। हेर त SALT। यसको चाहिँ हामीले के त भन्दाखेरि कङ्क एसिएलसँग रियाक्सन, प्राइमेरी अमाइनले त्यसरी गर्यो। अब सेकेन्डरी अमाइनको पनि कुरा त्यही हो। सेकेन्डरी अमाइनको पनि के हुन्छ त भन्दाखेरि अब यो होइन, यसले पनि के छ भन्दाखेरि एसिएलसँग रियाक्सन गर्यो भने यो जुन हाम्रो लोन पेयर अफ इलेक्ट्रोन छ यसले गएर यसलाई एट्याक गर्छ। गर्यो भने हाम्रो RNR, यो एच त पहिल्यै थियो होइन, अनि यहाँनिर एच आयो, यो पनि डाइअल्काइल, यसरी हाम्रो साल्ट अमोनियम के बनायो त हाम्रो क्लोराइड, यो पनि साल्टै हो कि, यसरी चाहिँ साल्ट बनाउँछ भनेर लेख्नु पऱ्यो है। किन आफू बेसिक हो नि त, बेसिसिटी बेसिक हुने भयो नि त, लोन पेयर अफ इलेक्ट्रोन भएपछि के हुन्छ त्यो बेसिक हुन्छ। ओके, त्यसै गरी टर्सरीले पनि, टर्सरी क्वाटर्नरी साल्ट भन्छ, टर्सरीको पनि कुरा त्यही हो। हेर त NRR, यहाँनिर लोन पेयर अफ इलेक्ट्रोन छ होइन, यसरी लोन पेयर अफ इलेक्ट्रोन छ अनि एचसिएलसँग रियाक्सन गर्छ र यो लोन पेयर अफ इलेक्ट्रोनले गर्दा यसलाई एट्याक गर्छ प्रोटोनलाई हो। अनि के बनाउँछ त हाम्रो RNR अनि यो एच, अनि हाम्रो बाहिर के आयो त हाम्रो Cl chloride, so ammonium salt, ammonium, yes quaternary ammonium salt है। ल हेर्नुभयो है, मैले यो चाहिँ फर्स्टमा चाहिँ यो चाहिँ मैले सकाएँ। अब म केमा छु त सेकेन्ड्रीमा, सेकेन्ड केमिकल प्रोपर्टिजमा छु। यसलाई अल्काइलेसन भन्छ। यो पनि एकदमै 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 के छ त सजिलो छ है विद्यार्थी भाइ बहिनी हो। हेर त second chemical action with alkyl halide. अब हाम्रो जुन अमाइन छ, यो जुन अमाइन छ NH2 लेख्छु मैले, यहाँ NH2 लेख्नु र H लेख्नु एउटै कुरा हो है। हेर त यसलाई अल्काइल हेलाइडसँग रियाक्सन गर्यो भने एचले कसलाई लिएर जान्छ एक्सलाई, हाम्रो HX भयो, यसलाई रिमुभ भयो, लेखिरहनु परेन। हाम्रो के हुन्छ त यहाँनिर सेकेन्डरी अमाइन बन्छ। यहाँनिर थोप्लो त भइहाल्यो, लोन पेयर अफ इलेक्ट्रोन लेखेको, यो थोप्लो भनेको के हो त हाम्रो लोन पेयर अफ इलेक्ट्रोन भन्ने बुझ्नुपर्छ है। अब फेरि हेर त, फेरि अल्काइल हेलाइडसँग रियाक्सन गर्यो भने अल्काइलेसन किन भनेर रहेछ भन्ने कुरो बुझ्यो है। अल्काइल ग्रुप एड हुँदै जाने हो भने त्यसलाई हामीले अल्काइलेसन भन्ने चाहिँ बुझ्नुपर्छ। अब यहाँ फेरि के हुन्छ, यो एचले यो एक्स लिएर गयो भने माइनस के हुन्छ HX भयो है। अब हाम्रो के हुन्छ त यहाँ RNR अनि आर अनि यो के भन्छ लोन पेयर अफ इलेक्ट्रोन भयो। फेरि यसमा हामीले RX alkyl halide राख्यौँ भने फेरि के हुन्छ यहाँनिर RNR R R अनि के हुन्छ यो एक्स हुन्छ, यो माइनस भयो, यो के हुन्छ plus quaternary ammonium salt, quaternary के त भन्दाखेरि अमोनियम साल्ट है, क्वाटर्नरी अमोनियम साल्ट। यो त अब मैले तपाईँको यहाँ अमाइन्स लेख्नु पऱ्यो, प्राइमेरी अमाइन होइन, यो फर्स्ट डिग्री अमाइन भयो, यो के त सेकेन्ड डिग्री अमाइन भयो। यदि अल्काइल हेलाइड बढी भयो भने यो चाहिँ प्राइमेरी, सेकेन्डरी र टर्सरी, अनि अर्को के त हाम्रो क्वाटर्नरी साल्ट चाहिँ भयो। अब एउटा यसको आर त लेखियो, अब हामीले एउटा उदाहरण चाहिँ लेख्नुपर्छ एउटा है। होइन त उदाहरण चाहिँ कसरी लेख्ने त, जस्तै CH3 हेर त Cl छ, यसलाई मैले सरी यो हाम्रो मिथाइल अमिन थियो होइन, मिथाइल अमिन, मिथाइल के भन्छ यसलाई अमिन, मिथाइल अमिन, यो हाम्रो फर्स्ट डिग्री अमाइन हो, मिथाइल अमिन। अब यसलाई क्लोरोमिथेन हेर त, क्लोरोमिथेन, यहाँनिरको एउटा एचले, यहाँनिरको एउटा एचले यो Cl लिएर गयो भने के हुन्छ यहाँनिर HCl हुन्छ। यहाँनिर दुईवटा एच थियो नि त, एउटा एचले Cl लिएर गयो भने के हुन्छ HCl हुन्छ। अनि के हुन्छ यहाँ CH3 NH CH3, यहाँ पनि डाइमिथाइल के हुन्छ यो अमाइन, यो के हुन्छ हाम्रो सेकेन्डरी अमाइन है। फेरि क्लोरोमिथेन भनेको के हो त भन्दाखेरि CH3Cl, यो एचले यो सिएललाई निस्क्यो भने हाम्रो के निस्क्यो यहाँ HCl। अब हाम्रो के निस्किन्छ यहाँनिर CH3 N CH3 CH3, यहाँ हाम्रो trimethyl amine, trimethyl amine secondary amine दियो। अब के दियो त, यदि अल्काइल हलाइड चाहिँ एक्सेस मात्रामा भयो भने प्राइमेरीबाट सेकेन्डरीमा कन्भर्ट हुन्छ, सेकेन्डरीबाट टर्सरीमा कन्भर्ट हुन्छ भन्ने चाहिँ बुझ्न पर्यो है। यो टर्सरी अमाइन। अनि फेरि यसमा हामीले CH3 CH3 Cl आयो भने हाम्रो के हुन्छ यो क्वाटर्नरी अमोनियम साल्ट हुन्छ। क्वाटर्नरी अमोनियम के हुन्छ यो साल्ट हुन्छ है। ल गाह्रो छ त यहाँसम्म छैन है, यो एकदम इम्पोर्टेन्ट छ, मजाले पढ्नु होला। अब हामी सेकेन्ड यसको चाहिँ केमिकल प्रोपर्टिज चाहिँ एक्सन विथ एसिड क्लोराइड भने, एसिड क्लोराइड चाहिँ झनै झनै इम्पोर्टेन्ट छ होइन। एसिड क्लोराइड भनेको जस्तै अमाइन भनेको त NH2 हो, एच लेख्न मिल्छ होइन। एसिड क्लोराइड भनेको यो यसलाई भन्छ हेर त है, acid chloride, acid chloride, okay. Acid chloride भनेको यो हो एसिड क्लोराइड है। यो के हो त हाम्रो अमाइन हो। अब मैले एउटा उदाहरण देख्छु, जस्तै CH3 CH2 NH H अनि यहाँ Cl, यहाँ डबल वन O अनि यहाँनिर CH3, ethanoyl chloride, ethanoyl के भन्छ यसलाई क्लोराइड, इथेनोइल क्लोराइड या इथेनामाइन, इथेनामाइन। त्यो एचले क्लोराइड लिएर गयो, Cl HCl निस्क्यो हो। अब यो के हुन्छ हेर त, CH3 CH2 NH C double one O, यो हुन्छ अमाइड हो नि त, यो इथाइल, यो इथाइल हो नि त, इथाइल इथेनामाइड, यो भन त इथाइल इथाइल इथेनामाइड, ठिक छ, इथाइल इथेनामाइड। माथि पनि सेम हो, हेर त यहाँनिर एचले सिएल लिएर गयो, के निस्क्यो हाम्रो HCl भयो, त्यो लेखिरहनु पर्दैन, माइनस HCl भयो, RNH C double one O अनि आर अमाइड हो, यो त अमाइड हो। So N alkyl, N alkyl E oh sorry N alkyl alkylamide, alkylamide है, अल्काइलामाइड। अब हाम्रो यो त एसिड क्लोराइडसँग हामीले गऱ्यौँ, अर्को एनहाइड्राइड भनेको छ। एनहाइड्राइड भनेको के हो त भन्दाखेरि एसिडिक एनहाइड्राइड भनेको त हो है। यो त मैले सकाएँ, एसिड क्लोराइड सकाएँ है। अब हामी अन्तिममा छौँ, सकिन लागिसकेको छ च्याप्टर। R C double one O sorry अमाइनले कसरी रियाक्सन गर्छ त? एसिडिक एनहाइड्राइड भनेको त यसलाई भनेको, यसलाई भनेको हो नि त एसिडिक एनहाइड्राइड भनेको त। एसिडिक एनहाइड्राइड भनेको यसलाई भनेको कसरी रियाक्सन गर्छ त हेर त। हजुर, कसरी रियाक्सन गर्छ होला यो चाहिँ? यदि यो एचलाई यो भागले लिएर गयो भने RCOOH carboxylic acid निस्किन्छ हेर त, RCOOH RCOOH carboxylic acid निस्क्यो। प्लस अब के हुन्छ हाम्रो, त्यो त मैले भनिहालेँ, RNH C double one O R, एनमा के छ अल्काइल छ, एन अल्काइल अनि अल्कानामाइड, एन अल्काइल एल्कालामाइड, अल्कालामाइड है। यो त कार्बोक्सिलिक एसिड भइहाल्यो, कार्बोक्सिलिक एसिड है। यो एनहाइड्राइड भनेको यसलाई भन्छ, एनहाइड्राइडसँग रियाक्सन गर्दा यसलाई अमाइन लेख्छु, यसलाई लेख्छु एनहाइड्राइड। गाह्रो छ त यहाँसम्म छैन है। जस्तै एउटा उदाहरण CH3 CH2 NH यहाँ H, इथेनामाइन हो नि त यो, इथेनामाइन है। And when it react with the acidic anhydride, ल हेरौँ एउटा उदाहरण, CH3O O C double O CH3। What happen, के हुन्छ भन्दा ल, यदि यो ग्रुपले यसलाई लिएर गयो भने it gives a carboxylic acid, CH3 COOH, ethanoic acid, ethanoic acid. अब यता के दिन्छ त? CH C2H5 लेख्नु भयो, C2H5 NH C double O CH3, C2H5 NH C double O CH3, ethyl ethanamide, ethyl ethanamide है। ल ओके my dear students, अब लास्ट एउटा केमिकल रियाक्सन छ, कार्बोलामाइन रियाक्सन अथवा यसलाई आइसोसाइनाइड टेस्ट पनि भन्छ है। प्राइमेरी अमाइनले मात्रै दिन्छ, सेकेन्डरी अमाइनले दिँदैन यो रियाक्सन। प्राइमेरी अमाइन भनेको त NH2 हो, यसले यो दिन्छ, तर सेकेन्डरी अमाइनले अथवा टर्सरी अमाइनले यो रियाक्सन दिँदैन है। त्यही भएर यसलाई हामीले टेस्ट अफ प्राइमेरी अमाइन पनि भन्छौँ। यो रियाक्सन सेकेन्डरी र टर्सरीले दिँदैन, only it give the primary amine. यसलाई यदि प्राइमेरी अमाइनलाई हामीले क्लोरोफर्मसँग र पोटासियम हाइड्रोक्साइडसँग रियाक्सन गऱ्यौँ भने यसले चाहिँ कस्तो दिन्छ त भन्दाखेरि एकदमै सफोकेटिङ स्मेल अथवा अफेन्सिभ स्मेल दिन्छ, यसले अफेन्सिभ स्मेल दिन्छ यो टेस्ट अफ प्राइमेरी अमाइन, किनकि सेकेन्डरी र टर्सरीले दिँदै दिँदैन, कुरा पनि भए। त्यही भएर अब हामी एकचोटि गरौँ है त। ओके हेर त, प्राइमेरी अमाइन भनेको एच एच हैन, कोसँग रियाक्सन गर्नु पर्यो मैले? अब क्लोरोफर्मसँग गर्नु पर्यो, क्लोरोफर्मसँग गर्नु पर्यो, किनकि मैले यसको एउटा उदाहरण लेख्छु, CH3 CH2 NH2 plus chloroform CCl3 plus KOH है। यो रियाक्सन यो लेख्नु र यो लेख्नु एउटै कुरा हो। हेर त अब के हुन्छ त भन्दाखेरि KOH कतिवटा छ यहाँ? तिनवटा छ, KOH KOH KOH। यो तिनवटा केले तिनवटा Cl लिएर गयो भने हाम्रो यहाँ के निस्किनु भयो? 3 KCl। के निस्किनु भयो हाम्रो यहाँ? 3 KCl। यहाँ पनि मैले के लेख्छु? 3 KCl, ठिक छ। अब हेर, यो एचले यो OH लिएर गयो, यो एचले यो OH लिएर गयो, यो एचले यो OH लिएर गयो, कतिवटा वाटर निस्क्यो भन त? 3 H2O। यो के हो त? 3 H2O, ठिक छ। अब के हुन्छ? RNC isocyanide आयो, RNC, यो माइनस हो, यो के हो? प्लस हो, आइसोसायानाइड, आइसोसाइनाइड है। यहाँ पनि सेम कुरा हो, हेर त, यो CH3 यो भाग चाहिँ यो सीसँग आउँछ र अनि के हुन्छ? सेम माथिको जस्तै त हो नि होइन, CH3 CH2 and ethyl isocyanide, ethyl isocyanide, okay. ल इथाइल आइसोसाइनाइड। अझ एउटा चाहिँ कस्तो छ भन्दाखेरि यसलाई चाहिँ हामी यसरी पनि लेख्न मिल्यो, एरोमेटिकली पनि दिन्छ, फेरि यो एरोमेटिकली पनि दिन्छ हेर त, किनकि प्राइमेरी अमाइन यो पनि त प्राइमेरी अमाइन हो नि त होइन। यसलाई पनि पोटासियम क्लोरोफर्म र पोटासियम हाइड्रोक्साइडसँग रियाक्सन गरिदियो भने यसले पनि के दिन्छ त भन्दाखेरि फिनाइल आइसोसाइनाइड, फिनाइल के त यो माइनस हुन्छ, यो प्लस हुन्छ, plus 3 KCl plus 3 H2O। यसलाई अफेन्सिभ स्मेल दिन्छ यसले, फिनाइल आइसोसायानाइड। ल यसमा गाह्रो छ त? छैन है। यसलाई चाहिँ हामीले एनिलिन लेखौँ, यसलाई हामीले इथाइल अमिन लेखौँ, इथाइल अमिन है। ल यो पनि हामीले भ्यायौँ। अब हाम्रो यो चाहिँ कस्तो भन्दाखेरि हफमेन्स मेथडबाट त हामीले प्राइमेरी सेकेन्डरी टर्सरी अमाइन छुट्यायौँ। अब हाम्रो यो नाइट्रस एसिड टेस्ट भन्ने पनि छ, यो पनि प्राय प्राय सोधिरहेको हुन्छ, कहिलेकाहीँ घुमाएर विद्यार्थीले पढ्दैनन् भनेर सोधिरहेको हुन्छ। हेर्नुहोस्, अब प्राइमेरी अमाइनको कुरा गरौँ है त। प्राइमेरी अमाइन त यो RNH H2, lone pair of electron त भइहाल्छ, यहाँनिर भन्न परेन। अनि यसलाई नाइट्रस एसिड भनेको त HNO2 त HNO त हो नि होइन, यसलाई HNO2 पनि लेख्छ, नाइट्रस एसिड, नाइट्रिक एसिड भन्यो भने HNO3 हुन्छ, नाइट्रस भनेको HNO2 हुन्छ है। यो कहाँबाट निकालिन्छ त हामीले, कहाँबाट निकालिन्छ यो? ल्याबमा उत्तिखेर बनाउनु पऱ्यो, NaNO2 plus HCl reaction गरेर बनाउनुपर्छ है त। ल हेर त, यदि यो एन र यो एन वाटर भएर निस्क्यो अरे, एन र एन भएर नाइट्रोजन ग्यास भएर निस्क्यो, नाइट्रोजन ग्यास भएर निस्क्यो, प्लस प्लस। अब यहाँ हेर त, यहाँनिर हाइड्रोजन दुईवटा छ नि त, यो दुईवटा हाइड्रोजनले यो एउटा अक्सिजन लिएर गयो भने के निस्किन्छ त? वाटर निस्किन्छ। के निस्किन्छ त? वाटर निस्किन्छ। अब हाम्रो के हुन्छ? ROH, alcohol आयो। सो प्राइमेरीले के दिँदो रहेछ त हाम्रो? एल्कोहल दिँदो रहेछ है। प्राइमेरी अमाइनले के दिँदो रहेछ त हाम्रो? एल्कोहल दिँदो रहेछ भन्ने कुरो हामीले बुझियो। यो हाम्रो अमाइन हो है। अब जस्तै CH3 मैले सिधै लेख्छु NH2, हाम्रो प्राइमेरी इथेनामाइन हो, इथेनामाइन सेम त्यस्तै हेर। अब मैले HNO2 लेख्छु, तपाईँले बुझिसक्नुभयो है, सेम माथिकै रियाक्सन हो। टेम्परेचर चाहिँ 0 देखि 5 डिग्री लो टेम्परेचर हुनु पऱ्यो। यहाँनिर अब NaNO2 किन लेखेको प्लस HCl, हामीले तुरुन्त यो बनाउनु HNO2 ल्याबमा पाइँदैन कि, हामीले तुरुन्त यो NaNO2 र प्लस HCl को बिचमा रियाक्सन गरेर निकाल्नुपर्छ। अब यहाँ के हुन्छ त हाम्रो CH3 CH2 OH plus N2 plus के हुन्छ त हाम्रो वाटर, इथानोल। ल यो त भयो प्राइमेरी अमिनको कुरा भयो है त। अब हामीले के को कुरा गर्छौँ त? हामीले सेकेन्डरी अमाइनको कुरा गर्छौँ। सेकेन्डरी अमाइनको कुरा गर्छौँ। सेकेन्डरी अमाइनले के गर्छ त भन्दाखेरि यो हो सेकेन्डरी अमाइन हैन। अनि अर्को के के छ हाम्रो टर्सरी अमाइनको कुरा गर्छौँ। टर्सरी अमाइन भनेको RNR R, यसलाई पनि HONO nitrous acid हो। यो के हो? यो नाइट्रस एसिड हो। अब यसलाई तपाईँलाई थाहा छ होला NaNO2 plus के हो त हाम्रो HCl सँग 0 देखि 5 डिग्री सेल्सियसको बिचमा हामीले रियाक्सन गर्दा अब यो एचले त OH लिएर जाने हो, नाइट्रोसो अमाइन लिक्विड है, ओइली लिक्विड आउँछ यो नाइट्रोसो अमाइन, यसलाई नाइट्रोसो अमाइन भन्छ है। NRN double bond O nitroso amine है। यो चाहिँ ओइली लिक्विड हुन्छ, ओइली के हुन्छ त यो लिक्विड हुन्छ है। अब यसले के दिन्छ त हाम्रो साल्ट दिन्छ होला जस्तो लाग्छ, HON double one O। अब हेऱ्यौँ भने यहाँनिर यसले के दिने भयो त भन्दाखेरि साल्ट दिन्छ। कसरी दिन्छ साल्ट यसले? हेर त, RNR, यो are tertiary amine त छँदैछ, यहाँ त लोन पेयर अफ इलेक्ट्रोन भइहाल्छ होइन, लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। अब यो जुन छ एनओ छ, यो एनओ चाहिँ यहाँ आएर बस्छ र एनओ, अनि हाम्रो यो के हुन्छ त हामीलाई OH बाहिर आउँछ, OH बाहिर आउँछ, यो चाहिँ साल्ट दिन्छ। यो एक किसिमको के हो त साल्ट हो, सोलुबल साल्ट हो के। ल विद्यार्थी भाइ बहिनी, यो के हो त हाम्रो नाइट्रस एसिड हो, नाइट्रस के हो त यो एसिड हो। यो पनि के हो त हाम्रो नाइट्रस एसिड हो। ल आज हामी यो च्याप्टर चाहिँ हामीले सकायौँ विद्यार्थी भाइ बहिनी हो। यो एकदम इम्पोर्टेन्ट च्याप्टर छ, तपाईँले च्याप्टरलाई लेख्नुहोस्, कपीमा टिप्नुहोस्, पटक पटक चाहिँ प्र्याक्टिस गर्नुहोस्। के आएन भने प्लिज कमेन्ट गर्नुहोस्, सोध्नुहोस्, हामी तपाईँको प्रब्लमलाई हामी जति सक्दो चाँडो सल्भ गर्ने कोसिस चाहिँ गर्छौँ। अब चाहिँ हामीले टर्सरी अमाइनसँग कसरी सेपरेसन गर्ने भन्ने कुरो हो। हेर त, टर्सरी अमाइनसँग विद्यार्थी भाइ बहिनी हो, टर्सरी अमाइन भनेको NRR, यहाँ त लोन पेयर अफ इलेक्ट्रोन छ होइन, अब तिमीलाई थाहा छ होला HONO, okay. अनि नभए यसलाई यसरी लेख्नै मिल्छ HNO2, एउटै यसरी लेख्नै मिल्यो, एच नाइट्रस एसिड त यही हो है। अब के हुन्छ भने यो लोन पेयर अफ इलेक्ट्रोनले यसलाई एट्याक गर्छ र के बनाउँछ यो RNRRH भयो होइन, quaternary ammonium salt, ammonium nitrate, quaternary ammonium nitrate यहाँ प्लस भयो। हेर त, क्वाटरनेरी के रे भन्दा अमोनियम नाइट्रेट, NITRATE nitrate. विद्यार्थी भाइ बहिनी हो, यो चाहिँ टेम्परेचर यहाँ पनि के राख्छ, NaNO2 plus के राख्नु पर्यो हाम्रो HCl, 0 to 5 degree Celsius। ल, हामीले यो च्याप्टर चाहिँ यहाँ सकायौँ। यो एकदम इम्पोर्टेन्ट च्याप्टर छ है विद्यार्थी भाइ बहिनी हो। यो चाहिँ तपाईँलाई सोध्छ है, प्राइमेरी, सेकेन्डरी, टर्सरी नाइट्रस एसिडबाट कसरी सेपरेट गर्ने भनेर सोध्छ। एकदम यसलाई हेलचेक्राइ नगर्ने, कपीमा टिप्पणी गर्नु होला। र जाँदा जाँदै मैले के भनिहालेँ, तपाईँलाई केही प्रब्लम छ भने प्लिज कमेन्टमा सोध्नुहोस्, हामी त्यसको सक्दो चाहिँ हामी त्यसलाई रिप्लाई गर्ने कोसिस गर्छौँ, त्यसलाई सल्भ गर्ने कोसिस गर्छौँ। हाम्रो च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, हामीलाई मोटिभेट गर्नुहोस् र हामीलाई प्लिज सुझाव दिनुहोस्। हामी अब नेक्स्ट भिडियोमा तपाईँसँग फेरि पनि एरोमेटिक अमाइनमा हामी भेट्नेछौँ। Okay, bye, have a nice day.